जिगरमा चाहिन्छ क्या दाइ, आँट हुनुपर्छ, दम हुनुपर्छ छोरा मान्छे भएपछि।
यो त पुरानै डाइलग हो त बहिनी। पाण्डाले भनिस पाण्डाले नि उहाँ पाण्डाले के भनिसक्नुहुन्छ त, जा लाइनसँग खेल, त्यसलाई लडाउनु पर्छ।
तपाईँकोमा मान्छे रहेछ।
यो बहिनीले पुरै प्लान गरेर आएर लाइनसँग है।
भनेपछि तपाईँको तपाईँ नि यति साह्रो डराउने, यस्तो ठुल्ठुलो गिफ्टर हुँदा हुँदै यति डराउने मान्छे मैले तपाईँलाई फर्स्ट टाइम देखिरहेको छु ल, कसम भनेको।
है।
यस्तो ठुल्ठुलो गिफ्टर हुँदा हुँदै डराउने तपाईँलाई म फर्स्ट टाइम देखिरहेको छु, कसम।
म स्क्रिनसट गर्छु ल।
Thank you टिपम, thank you so much, thank you guys, सबैजना thank you so much guys. ल साँच्ची भनेको गाइज,
तपाईँले विनय कुमारलाई र दीर्घ दादालाई आएर एक एकवटा मनिगन ढिस्याउँ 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 हान्नुपर्छ होइन?
दादा welcome. First time देखिरहेको छु तपाईँ नि, तपाईँ छोरा मान्छे भएर नि छोरी मान्छेसँग गेम खेल्ने यति साह्रो डराउने मैले तपाईँलाई फर्स्ट टाइम देखिरहेको छु।
किन फकाउने चाहिँ किन फकाउनु
मैले तपाईँलाई फकाएको होइन कि तपाईँ छोरा मान्छे भएपछि नि फिगरमा बाघ जस्तो होइन कि जिगरमा बाघ जस्तो बोकेर आउनुपर्छ। केटी मान्छेको जस्तो मुटु अलिकति केही सुन्दा पनि ढुकढुक ढुकढुक हुने मुटु बोकेर नआउनु क्या।
है? तपाईँ हाम्रोमा कोही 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 एउटा गरेर आउनु न।
म त नि युनिभर्सको खेल्ने भए पनि डराउँछु। हेर्नु गाइज, उहाँकोमा यति धेरैजना गिफ्टर हुनुहुन्छ है, यति धेरैजना गिफ्टर हुनुहुन्छ, यतिजनाले यति धेरै सपोर्ट गर्नु भएको छ, तर पनि उहाँ डराउनु भएको छ।
दामी फकाइरहेको छु है।
मेरोमा एउटा गिफ्टर छैन गाइज, हेर्नु। टिपमजी मेरोमा ट्यापटपको
नडराउनु भाग्य भाइ त भन्नुभएको छ कमेन्टमा होइन, तर फेरि म किन डराइरहेको छु त? यसो गरौँ न त, अघिको तपाईँले मैले नाम गरेको छु दीर्घ दादा र यस पछाडिको गेममा विनय कुमार सेडाई दादालाई आएर एक एकवटा मनिगन चट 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 हान्नु पर्यो होइन? अब त्यो लाइन भन्ने चिज भनेको
भएको तपाईँको
त्यहाँको सपोर्टर चाहिँ को हुनुहुन्छ कि त्यहाँको मान्छेलाई चाहिँ यहाँ यो लाइभ सेयर गरिदिनु त।
सुन्नु न, तपाईँ किन यस्तो डराउनु भएको? तपाईँको यो जुङ्गा काटेर फालिदिनु दाइ, जुङ्गा भएन, जुङ्गा काटेर फालिदिनु दाइ।
हो,
यहाँ यस्तो डराउने मान्छे जुङ्गा पालेको सुहाउँदैन, हो कि होइन दाइ?
वान एन्ड डन हुन्छ होइन? ल सुन्नु सुन्नु, वान एन्ड डन हुन्छ, 10,000को हुन्छ।
यस्तो डराउने मान्छेले जुङ्गा पालेको सुहाउँदैन।
सुन्नु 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 सुन्नु, वान एन्ड डन हुन्छ, 10,000को हुन्छ होइन? कार उडाउने त्यो पनि एकदम बिग हो होइन? जसले जिताउनुहुन्छ उहाँलाई
वान एन्ड डन 10,000को
10,000को भनेको त्यो कारको हुन्छ नि, कार उडाउने होइन?
कहाँ कार 10,000को हुन्छ?
कतिको त
10,000को कारै हुँदैन।
के हुन्छ त?
एउटा यो के अरे
10,000को हुन्छ नि त्यो टिकटकको।
यस्तो वाला छ कि यस्तो वाला।
10,000को गरौँ वान एन्ड डन होइन? अब पनिसमेन्ट हामीले हार्यौँ या त तपाईँले हार्नुहुन्छ भने फर्स्ट चाहिँ यहाँ दीर्घ दादालाई उहाँलाई आएर एक एकवटा मनिगन, त्यस पछाडि इनकेस मैले हारेँ भने म तपाईँलाई गएर हान्छु है। तर 10,000 भन्दा माथिको प्ले नगरौँ, किनभने हिजो मेरो तपाईँले 15-20 हजार चोइट पार्नु भएको छ। टिकटकले त मलाई घाटा भएको छ नानी, नभए छैन। तपाईँ कालो हुनुहुन्छ। ल यही वान एन्ड डन हुनुपर्छ।
ल ल ल, तपाईँ लाइनको नखेल्ने भए 15,000को प्ले गर्नु नि त।
म त त्यो गर्दिनँ, 10,000को मात्रै गर्छु, बुझ्नुभयो?
हिजो 15,000को सुन्नु, हिजो 15,000को प्ले गर्नु, सुन्नु न, हिजो 15,000को प्ले गर्नु भएको।
फेरि त्यो 10,000 इनकेस मैले त्यो 10,000 जितेँ भने, सुन्नु सुन्नु, त्यो 10,000 मैले जितेँ भने, सुन्नु सुन्नु, त्यो 10,000 जितेँ भने मलाई जिताउने सबैभन्दा माथिको आइडी टप जो हुनुहुन्छ उहाँलाई गएर हान्नुहोस्। मैले हारेँ भने तपाईँले जसलाई भन्नुहुन्छ त्यसलाई गएर हान्छु। लु सुरु गरौँ।
सुन्नु न, हिजो 15,000 जित्नु भएको, आज 20,000को खेल्नु न त अनि।
तपाईँले हिजो 15,000 मेरो खाएको छ, म त आज 10भन्दा माथि मऱ्यो भने खेल्दिनँ। ल सुरु, नत्र भने भाइ आएर यहाँ हाम्रो उसलाई हान्नुहोस्, एक एकवटा मनिगन।
तपाईँ साँच्चै, तपाईँ कसम भनेको, तपाईँ साँच्चै डराउने मान्छे रहेछ, कसम भनेको।
सुरु सुरु सुरु
20,000को हो, 20,000को हो
सुरु। 10,000, 10,000को सुरु।
साँच्चै कसम। यो दाइले म भन्छु कि कुखुरा जस्तै मुटु रहेछ, साँच्ची भनेको।